तपाई कर्कट राशिका साथीका लागि यो 2082 सालको फागुन महिनामा 11 को अङ्कमा सूर्यग्रह रहन्छन्। 11 को अङ्कमा सूर्यग्रह रहँदाखेरि तपाईको राशि कर्कटबाट 11 को अङ्क भनेको अष्टम स्थानमा पर्छन्। अष्टम स्थानमा बसेका सूर्यले तपाईलाई दिने फल भनेको रोगार्ति भयम, रोग हुन्छ, भय हुन्छ, डर हुन्छ भनेर बताएको छ। यस अर्थमा सूर्य ग्रहका आधारमा तपाईलाई रोग लाग्न सक्छ, भय हुन सक्छ। सूर्य ग्रह भनेको आगो हो, पिता बुवा हुनुहुन्छ, वैदेशिक रोजगारी हो र यो स्थान आफैमा दुर्घटना हो, मृत्यु हो स्थानका आधारमा। त्यसो भएका कारणले गर्दा आगोले जलेर बुवाका कुनै कारणले वैदेशिक रोजगारीमा दुर्घटनामा परेर दुर्घटना हुन सक्ने, मृत्यु हुन सक्ने, रोग लाग्न सक्ने, भय हुन सक्ने भनेर बताएको छ। यो कुरा यसरी नै बुझ्नुहोला। अब योबाट जोगिनका लागि के के गर्नुपर्छ, सावधानी अपनाउनुपर्छ। तपाईँले आफैले बुझेर सावधान अपनाएर काममा अगाडि बढ्नुभयो भने राम्रो रहन्छ। हे भगवान, त्यस्तो ठुलो केही नहोस्, हे भगवान रक्षा गर, हे भगवान भन्नका लागि तपाईँले आइतबारको दिनमा कुनै पनि जीव जन्तु पशु पंक्षी किरा फट्याङ्ग्रालाई खानेकुरा खान दिएर अनि मात्रै आफूले खाने, रातो चिज दान गर्ने, सूर्यको मन्त्र पढ्ने, ओम गृणी सूर्याय नमः, दिउँसोको भरपूर प्रयोग गर्ने, रातिको भरपूर आराम गर्नमा प्रयोग गर्ने। राति आराम गर्नलाई हो तपाईँ हामी मान्छेका लागि, दुई खुट्टेका लागि यो कुरा विचार गर्नुहोला। र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा रहन्छ, सूर्य ग्रह चाहिँ आफैमा तामाको पनि कारक भएका कारणले गर्दा तामाको प्रयोग गर्ने, तामाको भाँडामा राखेको पानी खाने, तामा चढाउने, तामा दान गर्ने, तामाको केही केही लगाउने, यस्ता किसिमका कुराहरू गर्नुभयो भने पनि जोगिन सक्नुहुन्छ। बुवाबाट पनि जोगिनुहोला, आशीर्वाद लिनुहोला। सल्लाह र रुपियाँ पैसा तपाईँले बुवासँग लिनुभयो भने कुरा बिग्रन सक्छ। त्यही कारणले गर्दा तपाईँको भोलि पर्सि घाउ चोटपटक दुर्घटना हुन सक्छ। सँगसँगै यही कोठामा मङ्गल ग्रह चाहिँ 12 गतेदेखि आउँदैछन्। भय पाप वृद्धि भन्दैछन्, डर हुन्छ अरे, पाप मनोवृत्ति बढ्छ अरे। मङ्गल ग्रहका आधारमा यसरी बढेपछि जग्गा जमिन ढुङ्गा माटो गिटीका बालुवाका काम कारवाहीमा, चिकित्सा क्षेत्रमा रिस, अनावश्यक ठाउँमा रिस उठ्न सक्ने सम्भावना राख्दछ। यो भएका कारणले गर्दा र आर्मी प्रहरीमा पनि सावधान रहेर रिसाउनु होला।